सबभन्दा पहिले हार्दिक अभिवादन गर्न चाहन्छु। एमसीसी को विरुद्ध देशव्यापी रूपमा सानो या ठुलो अभियान विरोध सुरु भएको छ। यसभित्र थुप्रै मानिसहरूका आन्तरिक विभिन्न स्वार्थहरू पनि छन् र विभिन्न आकांक्षाहरू पनि छन् र देशभक्तिपूर्ण भावनाहरू पनि छन्। अहिलेको यो अहिले भइरहेको कार्यक्रम देशव्यापी रूपमा भइरहेको कार्यक्रमहरूको एउटा प्रतिनिधि कार्यक्रम हो र यो कार्यक्रम नेकपाले जो आयोजना गरेको छ उहाँहरूलाई त मैले धन्यवाद दिनै पर्छ, तर मैले थप के भन्नुपर्छ भने यो उहाँहरूको मात्रै कार्यक्रम होइन, यो हामी सबैको कार्यक्रम हो, मेरो कार्यक्रम हो, यहाँ उपस्थित हुन नसकेका थुप्रै थुप्रै पार्टीहरूको कार्यक्रम हो, जो देशलाई सच्चा माया गर्छन् ती सबैको कार्यक्रम हो। त्यस अर्थमा यो कार्यक्रममा सहभागी आयोजक तपाईँ सबैहरूलाई र म सबैलाई पनि बधाई दिन चाहन्छु। एमसीसीलाई सम्झिरहँदा नेपालको राष्ट्रियताको आन्दोलनसँग यसको सम्बन्ध छ। जब दिल्ली सम्झौता भयो त्यसको विरुद्ध कम्युनिस्ट पार्टीले झन्डा उठायो, त्रिपक्षीय दिल्ली सम्झौताको विरुद्ध, र चिनिया काजीहरूले यही खुला मञ्चको अलिकति पर भूगोल पार्कमा बलिदान गरे। त्यो बलिदानले नेपाली समाजलाई लामो समयसम्म देशभक्तिपूर्ण लडाइँ लड्नका निम्ति एउटा ऊर्जा दियो, लामो ऊर्जा दियो र त्यसमा हामी पौडिँदै पौडिँदै पञ्चायतकालसम्म पुग्यौँ। उत्तरी नाकामा भारतले राखेको चेकपोस्ट हटाउने विद्यार्थीहरूको पहल, बौद्धिकहरूको पहल, राजनीतिकहरूको पहल विरोधका बावजुद त्यो चेकपोस्ट जब हट्यो, त्यो सँगसँगै देखा परेको सुस्ता, महेशपुर, माने भन्ज्याङमा भारतीय हस्तक्षेपका विरुद्ध हामीले जो आन्दोलन गर्यौँ त्यसले हामीलाई सिँगै पञ्चायतकालभरि देशभक्तिपूर्ण आन्दोलन अगाडि बढाउन एउटा ऊर्जाको काम गर्यो। यो अहिलेको संविधान बनिसकेपछि नेपालका शासकहरूले यो संसारको करिब करिब सबभन्दा राम्रो संविधान भनेका छन् र राष्ट्रियताको मुद्दा पनि हल भयो भनेका छन्। र बाबुराम जस्ता मानिसहरूले, बाबुराम भट्टराई जस्ता मानिसहरूले त एमसीसीको विरोधहरू गर्नेहरू पत्रु मूर्ख भनेका छन्। हामीलाई यो एमसीसी सन्धि नेपालमाथि अमेरिकाले लादिदिएर यो संविधान बनिसकेपछि यो देशमा समृद्धि ल्याउँछौँ र अब स्वर्ग बनाउँछौँ भनेर जो भ्रम बाँडिएको थियो, यो देशको राष्ट्रिय स्वाधीनता अब पूर्ण रूपमा ठिक हुन्छ भनेर जो भ्रम बाँड्न खोजिएको थियो, त्यसलाई चिर्नका निम्ति फेरि एउटा देशभक्तिपूर्ण आन्दोलनको आँधी बेहेरी सृष्टि गर्नका निम्ति एमसीसीले हामीलाई एउटा ठुलो नयाँ एउटा मुद्दा दिएको छ। किनकि यो संविधान बनिसकेपछि एउटा ठुलो भ्रमको बीचबाट नेपाली समाजलाई अगाडि बढाइँदैछ। समृद्धि पनि यही दलाल पुँजीवाद मार्फत हुन्छ, राष्ट्रिय स्वाधीनताको रक्षा पनि यही दलाल पुँजीवाद मार्फत हुन्छ भनेर जो भ्रम दिन खोजिएको थियो, त्यो भ्रमलाई चिर्नका निम्ति उनीहरूले नै एउटा हामीमाथि क्रिया गरेका छन्, एमसीसीको क्रिया गरेका छन्। त्यसको प्रतिक्रिया अब उत्पन्न हुन थालेको छ। त्यस अर्थमा एमसीसी लाग्न खोज्ने अमेरिकी साम्राज्यवाद र नेपालका दलाल शासकहरूलाई म नकारात्मक कामको निम्ति धन्यवाद नै दिन चाहन्छु, किनकि नेपाली जनतामा देशभक्तिपूर्ण आन्दोलनको आवश्यकता अहिले पनि छ र लामो समयसम्म छ भन्ने चेतनामा निकै धर्म आउन खोजेको थियो। अब यो एमसीसी काण्डले, यो राष्ट्रघाती सन्धिले हामीमाथि लाग्न खोजिएको अमेरिकी साम्राज्यवादको गुटका विरुद्धको जो आन्दोलन सृष्टि हुन खोजेको छ, यसले म तपाईँहरूलाई भनौँ, महाकाली सन्धि हुँदैन थियो भने देशभक्तिपूर्ण आन्दोलन संसदवादका विरुद्ध त्यति बेला जाँदैन थियो र त्यसको जगमा जनयुद्ध जस्ता परिघटनाहरू पनि निर्माण हुँदैनथे। किनकि प्रतिक्रियावादीहरूको, दुश्मनहरूको जनतामाथि, राष्ट्रमाथि कुनै क्रिया भएन भने, नकारात्मक क्रिया भएन भने त्यसको विरुद्धको क्रान्तिकारी प्रतिक्रिया पनि जन्माउन सम्भव छैन। आज दलाल संसदीय पुँजीवादी व्यवस्थाले हामीमाथि, अमेरिकी साम्राज्यवादले हामीमाथि एमसीसीको राष्ट्रघाती क्रिया गरिरहेको छ। हामीले यसको विरुद्ध प्रतिक्रिया गर्नु छ। प्रतिक्रिया जन्मिन सुरु भएको छ र आजको सभा एउटा त्यस्तै एउटा प्रतिनिधि प्रतिक्रिया हो। त्यसकारणले हामीलाई थाहा छ, जबसम्म नेपाली समाजमा विद्यमान यो दलाल संसदीय पुँजीवादी व्यवस्थाको अन्त हुँदैन, अन्त गरिँदैन र त्यसको स्थानमा जनसमुदायले नै सम्पूर्ण निर्णय गर्ने वैज्ञानिक समाजवादी व्यवस्थाको हामी स्थापना गर्दैनौँ, त्यो दिनसम्म हामीले साम्राज्यवादसँग लडिरहनु छ, त्यो दिनसम्म हामीले नेपालको दलाल पुँजीवादसँग लडिरहनु छ। तर त्यो लडाईँलाई व्यवस्थित रूपमा अगाडि लान र आम जनसमुदायको चेतना स्तरमा वृद्धि गर्नका निम्ति यस्ता मुद्दाहरू जरुरी छन् जसलाई हामीले घर घरमा पुर्याएर बुझाउन सकौँ। हामीले धेरै भन्यौँ, भारतीय विस्तारवादका विरुद्धको सङ्घर्षमा, भारतीय साम्राज्यवादका विरुद्धको सङ्घर्षमा नेपाली जनताले धेरै नै अनुभव पाएका छन्, किनकि उनीहरूले धेरै नै लडेका छन्, किनकि नजिकको शत्रु चिन्न सजिलो छ। तर हामी लामो समयदेखि भन्यौँ, अमेरिकी साम्राज्यवाद नवोदारवादी नीति अन्तर्गत हामीमाथि हाम्रो अर्थतन्त्र, हाम्रो समाज, हाम्रो संस्कृति सबै ध्वस्त गर्न चाहिरहेको छ। हामीले यो भन्दै आयौँ। तर हामीले आम जनतालाई घर घरमा पुग्ने गरी, मन मनमा पुग्ने गरी बुझाउन सकिरहेका थिएनौँ। आज यो एमसीसीले हामीलाई एउटा यस्तो हतियार उपलब्ध गराएको छ, आम जनतालाई अमेरिकी साम्राज्यवाद भनेको के हो, यसले हाम्रो प्राकृतिक स्रोत कसरी लुट्दैछ र हाम्रो समाज कसरी ध्वस्त बनाउँदैछ, हामीमाथि कसरी युद्ध, हाम्रो देशलाई कसरी युद्धको चलखेल गर्ने मैदान बनाउन खोजिरहेको छ भनेर प्रशिक्षित गर्ने एउटा ठुलो अवसर प्रदान गरेको छ। यो अवसरलाई कम्युनिस्ट क्रान्तिकारीहरूले, देशभक्तहरूले व्यवस्थित ढङ्गले त्यसलाई उपयोग गर्नु जरुरी छ। यो एमसीसी सम्झौता संसदबाट पारित गर्ने यहाँका कायर शासकहरूको साहस छ भन्ने मलाई लाग्दैन। उनीहरू सामान्य संसदीय चुनावसम्म समेत आत्तिने शासकहरूले जनतामा उठिरहेको यो चेतनालाई कुल्चिन सक्छन् भन्ने मलाई लाग्दैन। यदि उनीहरूले, अघि एकजना कमरेडले भन्नुभयो, जबसम्म एमसीसी पास हुँदैन हामी लडिरहौँ, होइन, उनीहरूले लाठी र बुट बन्दुक बजारेर पारित गरिहालेछन् भने पनि एमसीसी परियोजना लागू गर्न नदिनका निम्ति हामीले सङ्घर्ष गर्नु छ। त्यो दिनसम्म सङ्घर्ष गर्नु छ जुन दिनसम्म अमेरिकी साम्राज्यवादको हामीमाथि लाठी बुट र षड्यन्त्र, आर्थिक रूपमा हामीमाथिको सारा बन्देजहरू र हाम्रो प्राकृतिक स्रोत साधन लुट्ने जबसम्म उसको सम्पूर्ण हरकतहरूलाई हामी च्यात्न सक्दैनौँ, त्यसलाई चुनौती दिएर फाड्न सक्दैनौँ, त्यो दिनसम्म हामीले लड्नै छ। त्यसकारणले मित्रहरू, मैले आज भन्ने कुरा के हो भने हामीले सचेत रूपमा, व्यवस्थित रूपमा देशभक्तहरूको मोर्चाबन्दीलाई अझ ठुलो पार्दै जानु छ। आजको यो सभाले त्यस दिशामा प्रयत्न हुन थालेको छ भन्ने एउटा सन्देश पनि दिएको छ। त्यसकारणले कम्युनिस्टहरू मात्रै होइन, सम्पूर्ण देशभक्तहरू र सच्चा लोकतन्त्रवादीहरूले हाम्रो देशमाथि लाद्न खोजिएको यो एमसीसी, यसलाई परास्त गर्नका निम्ति एउटा विशाल देशभक्तिपूर्ण मोर्चाबन्दीमा हामी जाउँ, जानका निम्ति पहल गरौँ र एउटा कुरा पक्का पनि फेरि ख्याल गरौँ कि देशभक्तिपूर्ण आन्दोलनमा आएका तत्त्वहरू, समूहहरू, उनीहरू विभिन्न खालका विचारहरूबाट ग्रसित पनि हुन्छन्, विभिन्न विकारहरूबाट प्रशिक्षित पनि हुन्छन्। त्यसकारणले त्यसलाई नेतृत्व गर्न, त्यसलाई ठिक दिशामा लानका निम्ति वैचारिक रूपमा प्रष्ट, उद्देश्यमा प्रष्ट, यो व्यवस्थाको विरोध मात्रै होइन, नयाँ क्रान्तिकारी व्यवस्था निर्माण गर्ने योजना सहितका क्रान्तिकारीहरूले त्यसलाई नेतृत्व गर्नुपर्छ। त्यसको निम्ति सच्चा कम्युनिस्ट पार्टीहरूको बीचमा क्रान्तिकारी संयुक्त मोर्चाको निर्माणको दिशामा पनि हामी अगाडि बढौँ। त्यसले मात्रै देशव्यापी रूपमा रहेको देशभक्तिपूर्ण माहौललाई हामी साँच्चै नेतृत्व गर्न सक्नेछौँ। र यो नेपालको राष्ट्रियताको लडाइँ दुई दिनको छैन, लामो लडाइँमा हामी जानु छ, त्यो लामो लडाइँ हामी जित्नेछौँ। मैले अहिले तपाईँहरूको बिचमा यति नै भन्छु। धन्यवाद।